हेलो साथीहरू, आज पनि आएको छु म एउटा नयाँ भ्लग लिएर र यो भ्लग चाहिँ महाशिवरात्रि विशेष भ्लग हो। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। हामी माथि पिण्डेश्वर मन्दिरतिर जान भनेर हिँडिरहेका छौँ। मसँग हुनुहुन्छ मेरो फ्ल्याटमेट दाई जयन दाई र मेरो रुममेट रोशन। अहिले चाहिँ हामी धरान क्लक टावर छेउ आइपुगेका छौँ। अब यहाँबाट टेम्पोबाट उत्रेर हामी माथि हिँड्दै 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 जानेछौँ। हाम्रो पैदल यात्रा सुरु भएको छ। केटाहरू छिटो छिटो हिँडिरहेछन्, अगाडि अगाडि नपर्खी नपर्खी हिँडिरहेका छन्। दर्शन गर्न हतार भएछ केटाहरूलाई। फेरि एकजना साथी पनि थपिनेवाला छ हाम्रो। उनले फोन गरेर पर्ख भने पछाडि हामी पर्खिरहेछौँ। फाइनल्ली हाम्रो साथी मिस श्वेता पनि आइसकेकी छिन्। हामी मन्दिरतर्फ अगाडि बढिसकेका छौँ। अबुई जयन दाइ त कस्तो छिटो हिँडिदिनु भयो। हामी त भेटाउने रहेनछौँ जयन दाइलाई। खासमा भन्नुपर्दा चाहिँ हामी दाइ आउने भएरै आएको हो। एकछिन पर्खायौँ पनि, कहाँ आइपुग्यो भनेर फर्की फर्की हेरिराख्नु भएको छ। यहाँबाट चाहिँ साथीहरू धरानको सुन्दर सुन्दर भ्यूहरू देख्न पाइरहेको छ। साथीहरू पछाडि आउँदैछन् बिस्तारै कछुवाको तालमा। यसै गरी पिण्डेश्वर मन्दिर पनि आइपुगेको छ। हामी अब मेन गेटबाट भित्र छिर्नको लागि जाँदैछौँ। आज एकदम यहाँ मान्छेहरूको हलचल एकदम बढी छ शिवरात्रिको कारणले गर्दाखेरि। हाम्रो दाइ चाहिँ पूजा सामग्रीहरू, नरिवलहरू, फुलहरू, पत्ताहरू किन्न लागिराख्नु भएको छ। पूजा गर्नेहरूको लागि एकदमै लामो थियो, त्यही भएर हामी एकछिन भए पनि रेस्ट गर्नको लागि जान्छौँ। हाम्रो दाई ध्यान मुद्रामा चुर्लुम्म डुब्नु भएको छ। बाहिर जति नै पूजा गरे पनि भित्रबाट आनन्द र शान्ति पाउनु नै मानव चोलाको सबैभन्दा ठुलो लक्ष्य हो।
पूजा गर्न आउनेहरूको केही भनाइ पनि सुनौँ है अब चाहिँ।
बङ्गालमा जुन बङ्गालका राजाले पहिले यो मन्दिर जीर्णोद्धार गरे। त्यहाँ एउटा पनि छ बङ्गालको उतापट्टिको, हामी एक दिन बालजिरामा आएको थियौँ, उतापट्टिको त्यो के अरे घन्टा चाहिँ त्यो कति 1500 कतिको हो क्या त। यतापट्टिको चाहिँ जनरल भीमसेन थापाको हो होइन। त्यतिखेर उसले गर्दा यो त्यहाँ चाहिँ इनार पानी खान उसले प्रयोग गरे इनारहरू, त्यो पुरानो प्राचीन इनारहरू अनि पोखरीको पनि उल्लेख छ कि। यिनीहरूको बारेमा खास चाहिँ हाम्रो ज्ञानमणि नेपालले बहुत लेख्छ बुढा ती बुढा मान्छेले। यो निकै पुरानो। र अर्को कुरो हामीले के पनि बुझ्न सकिन्छ भन्दाखेरि नेपाल एकीकरण पछाडि चाहिँ हिन्दू धर्ममा प्रभाव परेको भन्ने चाहिँ एकदम सरासर कुरो छ। हेर्नु भन्दाखेरि सेनहरूले पनि यहाँ दिएको छ, सेनहरूले पनि बहुत दिएको छ यहाँ चाहिँ नि, यहाँ जग्गा दान दिएको छ, त्यही हिस्ट्रीहरूले गर्दा। हिन्दू नि सब हिन्दू, हिन्दू सब हिन्दू, सब सेनहरूको अन्डरमा थियो यहाँ हिन्दू।
साथीहरू, यो चाहिँ आजको प्रसाद हो हाम्रो, मिठो रहेछ, दुधमा चिनीहरू हालेको रहेछ। फाइनली अब हामी 2-3 घन्टा पछाडि आफ्नो रुमतिर जाँदैछौँ।
आजको समरी भनिदेऊ त।
आज चाहिँ हामी भवानी चौकमा भेला भयौँ। म, गोपाल, रोशन, दाई, के अरे दाईको नाम?
जयन दाई।
जयन दाई। अनि त्यसपछि के के गऱ्यौँ, मन्दिर गयौँ, अनि त्यसपछि ढोग्यौँ, अनि त्यसपछि धेरै प्रसादहरू पनि खायौँ। अनि
मैले चाहिँ टिका पनि लगाउनु हुँदैन थियो, त्यसैले म चाहिँ खाली निधारै फर्किएको छु। र यो आजको भ्लग कस्तो लाग्यो रेस्पोन्स दिनुहोला, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र आउने दिनमा हाम्रो भेट पक्कै पनि हुने नै छ।